रवि लामिछाने भन्छन्, 84को चुनाव रासोपाले जित्ने देखेपछि अन्य दलहरूले घेराबन्दी गरिरहेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको उनको भनाई। पुराना दलविरुद्ध अभियान सञ्चालन गर्न खोजिएको केपी ओलीको आरोप। विगतका शासनमा बोल्न पनि नपाइने अवस्थालाई सङ्घर्षबाट ल्याइएको उनको भनाई। अब सुरुङ युगमा जानुपर्ने रासोपाका सांसद स्वर्णिम वाग्लेको भनाई। सुरुङ मार्गले दूरी घट्ने र इन्धन बचत हुने उनले बताए। एनसिएलको कर सम्बन्धी मुद्दामा नेपाल सरकारको जित। हारेको भए कर ब्याज र जरिवाना गरेर करिब 1 खर्ब तिर्नुपर्ने हुन्थ्यो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता मिश्रले वितरण गरे विद्यालयलाई पंखा। कक्षा कोठामा अत्यधिक गर्मी बढेपछि पंखा वितरण गरिएको उनको भनाई। यौनिक तथा लैङ्गिक अल्पसंख्यकले काठमाडौँमा निकाले प्राइड परेड। हेटौडामा वृद्ध दम्पति झुन्डिएको अवस्थामा मृत फेला। ललितपुर महानगरपालिकाले जिल्लाका 30 ठाउँमा निशुल्क पार्किङको व्यवस्था गर्यो। चालु आर्थिक वर्षमा विदेशबाट 12 लाखको 340 किलोग्राम अक्टोपस आयात। डोनाल्ड ट्रम्पले बाथरुममा आणविक हतियारको जानकारी भएको कागजात राखेको आरोप। 49 पृष्ठको अभियोगमा उनले अनैतिक रूपमा गोप्य जानकारी राखेको आरोप। अमेजन वर्षा वनमा विमान दुर्घटनामा परेका बालबालिका 40 दिनपछि जङ्गलमा जीवितै फेला। उनीहरूको आमा र अन्य दुईजनाको भने दुर्घटनामा मृत्यु। र हिरासतको बाल भत्काएर भागेका व्यक्ति पक्राउ। यी र यस्तै देश विदेशका 20वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 28 गते आइतबार, इस्वी सम्वत 2023 जुन महिनाको 11 तारिक। दर्शकवृन्द सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पल पलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब आजका ताजा खबरहरू सुरु गरौँ। रवि लामिछानेले आफ्नो पार्टी घेराबन्दीमा परेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2080मा सबै खाले चुनावमा विजयी हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको दावी गरेका हुन्। सभापति लामिछानेले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर छ। सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताए। उनले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गरे। सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको पनि उनले जिकिर गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना राजनीतिक दलका विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको आरोप लगाएका छन्। पुराना राजनीतिक दलहरूले गरेको सङ्घर्ष र योगदानलाई कम आँकेर त्यसले ल्याएको परिवर्तन अवस्थामा अभियान सञ्चालन गरिएको उनको भनाइ थियो। काठमाडौँमा शनिबार नेपाल निजामती कर्मचारी सङ्गठनले आयोजना गरेको दोस्रो राष्ट्रिय महिला भेलाको उद्घाटन गर्दै ओलीले पुराना दल र नेता विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको बताएका हुन्। विगतका शासनमा बोल्न पनि नपाइने अवस्थालाई सङ्घर्षबाट ल्याइएको उनको भनाइ थियो। पहिले पुरानाहरूका विरुद्ध एउटा अभियान सञ्चालन गर्न खोजिएको छ, त्यागका विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको छ, सङ्घर्ष विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको छ। उनले भने, विगतका आन्दोलन र राजनीतिक सङ्घर्ष विरुद्ध अभियान सञ्चालन गर्नेहरूले इतिहासमा सम्मान गर्छौँ भनेको कुरा नसुहाउँदो भएको ओलीको भनाइ थियो। उनले प्रश्न गरे, हामी इतिहासलाई सम्मान गर्छौँ, गर्व गर्छौँ भन्छौँ, त्यो भनेको के? सुनकोशीमा सिटिइभिटीका बेपत्ता कर्मचारीको शव फेला परेको छ। शनिबार बिहान 8 बजे पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 बस्ने 56 वर्षीय यम प्रसाद भुर्तेलको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। उनी सिटिइभिटीका योजना महाशाखाका निर्देशक थिए। गत जेठ 19 गते शुक्रबार सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुनमा गाडी दुर्घटना हुँदा सुनकोशी नदीमा खसेको थियो। उक्त दुर्घटना हुँदा दुईजना कर्मचारीको शव फेला परिसकेको थियो। शनिबार भुर्तेलको शव दुर्घटनास्थलबाट अन्दाजी 95 किलोमिटर पर उदयपुरको ताप्ली गाउँपालिका 5 कुमलटार स्थित सुनकोशी नदीको किनारमा फेला परेको हो। प्रदेश नम्बर 3 01002 झ 4985 नम्बरको गाडीमा भुर्तेल सहित 4 जना भक्तपुरबाट खोटाङतर्फ जाँदै थिए। दाङका चालक कृष्ण चौधरीले पौडी खेलेर आफ्नो ज्यान बचाउन सफल भएका थिए। तर त्यसमा सवार सिटिइभिटीका प्रशासन महाशाखा निर्देशक 57 वर्षीय सहसचिव कृष्णबहादुर केसी र विद्युतीय प्रशिक्षक 32 वर्षीय भानु पौडेलको मृत्यु भएको हो। उनीहरूको शव र गाडी गत जेठ 23 गते फेला परेको हो।
प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले अब सुरुङ युगमा जानुपर्ने बताएका छन्। आज बिहान नागढुङ्गा सुरुङ मार्ग निर्माणको अवलोकन गर्न पुगेका सांसद वाग्लेले आर्थिक समृद्धिका लागि सुरुङ मार्गले सहयोग पुर्याउने भएकाले यसको महत्त्वबारे बताए। यो योजना महत्त्वपूर्ण योजना भएको उनको भनाइ छ। यसले समयको बचत र ध्वनि प्रदूषण कम हुने बताउँदै अब टनेल टेक्नोलोजीमा जानुपर्ने बताए। सुरुङ मार्गले दूरी घट्ने हुँदा इन्धनको बचत हुने उनले बताए। नागढुङ्गा सुरुङ मार्ग पाइलट प्रोजेक्टको रूपमै रहेको बताउँदै उनले यसबाट शिक्षा लिनुपर्ने बताए। यो मार्गको निर्माण समयमै सम्पन्न गर्न आफूहरूले भूमिका खेल्ने उनले बताए। सांसद वाग्ले रासपाका सभापति रवि लामिछाने सहित सुरुङ मार्गको अवलोकन गर्न पुगेका थिए। विश्व बैंक अन्तर्गतको लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र आइसिआइडीमा एनसिएलले हालेको मुद्दा नेपाल सरकारले जितेको छ। एनसिएल र उसको मातृ कम्पनी आइजियाटा इन्भेस्टमेन्ट युकेले नेपालको सर्वोच्च अदालतले गरेको पुँजीगत लाभ कर सम्बन्धी फैसला तथा नेपाल सरकारका विरुद्धमा 4 वर्षअघि 20 मे 2019मा आइसिएसआइडीमा मध्यस्थताका लागि निवेदन दिएका थिए। यो निवेदनपछि विश्व बैंकको आइसिएसआइडीले गठन गरेको मध्यस्थता परिषदले शुक्रबार 9 जुन 2023 का दिन सो निवेदनमा सरकारका पक्षमा फैसला गरेको हो। यो फैसलापछि एनसिएलले दाबी गरेको 42 करोड अमेरिकी डलर करिब 55 अर्ब रुपैयाँ कर बापतको रकम त्यसको ब्याज र जरिवाना समेत नेपालले तिर्नु नपर्ने भएको नेपालको पक्षबाट वकालत गरेका अमेरिकाको न्युयोर्क स्थित छेत्री एन्ड एसोसिएट्सले बताए। सरकारले आफूले तिर्न नपर्ने 42 करोड डलर कर लगाइएको त्यो रकम त्यसमा मुद्दा फैसला हुँदासम्मका लागि 16%ले हुने ब्याज तथा जरिवाना समेत भराइदिनुपर्ने एनसिएलको दाबी थियो। मुद्दा हारेको भए 42 करोड डलर कर ब्याज र जरिवाना समेत गरेर त्यसको करिब दोब्बर तिर्नुपर्ने हुन्थ्यो होला, अधिवक्ता जीसीले भने। उनले अगाडि भने, नेपालले त्यो मुद्दा जितेपछि त्यो रकम तिर्न नपर्ने त भएको नै छ। अन्तर्राष्ट्रिय समुदायमा नेपाल कानुनमा चल्ने मुलुक हो भन्ने स्थापित पनि भएको छ। तराईमा अत्यधिक गर्मी बढेपछि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता मनिष मिश्रले विद्यालयलाई पंखा वितरण गरेका छन्। आफ्नो जन्मदिनको अवसरमा उनले गर्मीलाई मध्यनजर गर्दै विद्यालयलाई पंखा वितरण गरेका हुन्। अत्याधिक गर्मी बढेपछि कक्षा कोठामा चिसोपन बढाउनका लागि पंखा वितरण गरिएको मिश्रले बताए। सर्लाही रामनगर गाउँपालिका 1 स्थित श्री बच्चु महेश्वरी आधारभूत विद्यालयलाई पंखा प्रदान गरिएको हो। विद्यार्थी पृष्ठभूमिबाट राजनीतिमा आएका मिश्रले शिक्षा क्षेत्रलाई सुधार गर्न विभिन्न सहयोग गर्दै आएका छन्। गत वर्ष पनि उनले आफ्नो जन्मदिनमा विद्यार्थीको हकहित तथा प्रोत्साहन स्वरूप कार्यक्रम गरेका थिए। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जुझारु र युवा नेतालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको सम्मेलनमा बोल्दै सभापति देउवाले योग्य र जुझारु नेतालाई अघि बढाउने बारे आफू प्रतिबद्ध रहेको बताउँदै काङ्ग्रेस एकजुट हुनुपर्ने बताएका हुन्। उनले काङ्ग्रेस जति सुदृढ हुन्छ त्यति नै प्रजातन्त्र बलियो हुने बताउँदै प्रजातन्त्रमा फेरि सङ्कट आउन नदिन काङ्ग्रेस एक ढिक्का हुनुको विकल्प नरहेको बताए। काङ्ग्रेस जति बलियो र सक्षम हुन्छ त्यति नै प्रजातान्त्रिक सुदृढ हुन्छ र फेरि सङ्कट आउँदैन, उनले भने। त्यसका निम्ति जिल्लाबाट सुरु भएको यो आन्दोलनले देशभरि नै सङ्गठनलाई बलियो बनाउने र पार्टीलाई बलियो पार्छ। यसरी सबै जिल्लाका गाउँ-गाउँ र घर-घरमा पार्टीको उपस्थिति हुनुपर्ने सभापति देउवाको भनाइ छ। यसो गरियो भने देशभर पार्टीको सङ्गठन बलियो हुने उनले बताए। उनले गठबन्धनकै कारण काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बनेको पनि दावी गरे। यौनिक तथा लैङ्गिक अल्पसंख्यकले काठमाडौँमा नेपाल प्राइड परेड गौरव यात्रा निकालेका छन्। शनिबार शान्ति बाटिकाबाट सुरु भएको गौरव र्याली नारायण चौरमा समापन भएको थियो। विश्वभर जुन महिनामा प्राइड परेड भनेर गौरव यात्रा मनाउँछन्। विशेषतः सन् 1969 जुन महिनामा न्युयोर्कको स्टोनवाल दङ्गापछि यो गौरव यात्रा मनाउन थालिएको हो। उक्त वर्ष जुन 28मा यौनिक तथा लैङ्गिक अल्पसंख्यकमाथि प्रहरी छापाका नाममा आक्रमण भएपछि त्यसको प्रतिकार स्वरूप विभिन्न प्रदर्शन भएको थियो। यही प्राइड परेडका सम्झनामा विश्वभर जुन महिनामा प्राइड परेडका नाममा कार्यक्रमहरू गरिन्छ। जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठक हिजो भएको छ। बालकुमारी स्थित पार्टी कार्यालयमा भएको बैठकमा विधान अधिवेशनको तयारी, विभिन्न समिति र सङ्गठनले गरेको प्रतिनिधि चयन, समसामयिक राजनीति लगायतका विषयमा छलफल हुने जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताएका थिए। असार 10 गतेदेखि काठमाडौँमा विधान अधिवेशन सुरु हुने भनिएको छ। जसपा अन्तरिम संविधानका आधारमा चलिरहेको छ, त्यही भएर विधान अधिवेशन गर्न लागि हो। विधानलाई समय सान्दर्भिक बनाउँदै पार्टीको महाधिवेशन पनि गराउने निर्णय पनि विधान अधिवेशनले गर्ने बताएको छ।
मकवानपुरको हेटौडामा वृद्ध दम्पति मृत फेला परेका छन्। हेटौडा उपमहानगरपालिका 1 चाइना गेटका 78 वर्षीय कृष्ण प्रसाद दाहाल र उनकी श्रीमती 74 वर्षीय नन्दकुमारी दाहाल झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीका अनुसार दुवैजना गए राति 3 तले पक्की घरको पूजा कोठामा पासो लगाई झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। मृतक दम्पति कान्छो छोरो र बुहारीसँगै बस्दै आएका थिए। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। ललितपुर महानगरपालिकाले जिल्लाका विभिन्न 30 ठाउँमा निशुल्क पार्किङ सुरु गरेको छ। महानगरका अनुसार 18 फिट भन्दा बढी चौडाइ भएका सडक खण्डमा सडककै एक लाइन पार्किङ गर्न दिइएको छ। ललितपुरको मङ्गल बजार, हजा, हौगल, टङ्गाल, नटोल, पाटन ढोका गेट अगाडि पछाडि, सुनधारा, पाटन भीमसेन मन्दिर अगाडि, पुलचोक दमकल अगाडि, जावलाखेल प्रहरी कार्यालय अगाडि, महानगरपालिका अगाडि, भनिमण्डल, एकान्तकुना खरीबोट, मानभवन, कुमारीपाटी, पाटन अस्पताल अगाडि, कर्मचारी सञ्चय कोष अगाडि निशुल्क पार्किङको व्यवस्था छ। यसैगरी महालक्ष्मी स्थान अगाडि, जिल्ला अदालत अगाडि, लगनखेल बस पार्क पूर्व, लगनखेल बस पार्क उत्तरतर्फ, बटुक भैरव, कुपन्डोल, कनिबहाल, एकान्तकुना, सेन्ट मेरिज स्कुल पूर्वतर्फ, करिडोर युनियन पार्क नजिकै, सानेपा करिडोर, बल्खु करिडोर, पाटन अस्पताल, भाटभटेनी र सुमेरु अस्पताल, निदान अस्पताल, अल्का अस्पतालको पार्किङमा निशुल्क राख्न सकिन्छ। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनाको अवधिमा 12 लाख रुपैयाँको अक्टोपस आयात भएको छ। भन्सार विभागले दिएको जानकारी अनुसार साउनदेखि वैशाखसम्मको अवधिमा उक्त मूल्यको अक्टोपस भित्रिएको हो। यस अवधिमा विदेशबाट 340 किलोग्राम अक्टोपस भित्रिएको विभागको तथ्याङ्क छ। उक्त परिमाणको अक्टोपस आयात हुँदा राज्यले 5,95,000 रुपैयाँ राजस्व उठाएको छ। नेपाल भित्रिएको सम्पूर्ण अक्टोपस थाइल्यान्डबाट आउने गरेको तथ्याङ्क छ। नेपालमा सी फुडको प्रचलन बढ्दै जाँदा अक्टोपस लगायत विभिन्न प्रकारका समुद्री माछाको आयात वर्षेनी बढ्दै गइरहेको छ। टोकियोको हानेदा विमानस्थलमा शनिबार दुईवटा यात्रुवाहक विमानहरू ट्याक्सीवे नजिकै ठोकिएका छन्। जापानको यातायात मन्त्रालयले जनाएअनुसार स्थानीय समय बिहान 11 बजे बैंककका लागि प्रस्थान गरेको थाई एयरवेजको विमान र इभा एयरको विमान हानेडा विमानस्थलको धावन मार्गमा ठोकिएको देखिएको स्थानीय सञ्चार माध्यमले विमानस्थल स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेका छन्। ती दुई विमानहरू अहिले धावन मार्गमा पार्क गरिएका छन्। राष्ट्रिय प्रसारक एनएचकेका अनुसार दुर्घटनाबाट थाई एयरवेजको विमानको पखेटाको भाग भाँचिएको छ। विमानस्थलले दुर्घटनास्थल नजिकैको धावन मार्ग बन्द गरेको छ। विमानस्थलबाट कतिपय आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू ढिला भएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि आणविक र सैनिक योजना सम्बन्धी जानकारी समावेश भएका सयौं गोप्य कागजातहरू गलत प्रयोग गरेको आरोप लागेको छ। ट्रम्पमाथि आफ्नो फ्लोरिडा स्टेटको बलरुम र बाथरुममा गोप्य कागजातहरू राखेको र अनुसन्धानकर्ताहरूलाई झुटो बोलेको आरोप छ। उनीमाथि अनुसन्धानमा बाधा पुर्याउन खोजेको पनि आरोप लगाइएको छ। सन् 2024 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा लड्ने घोषणा गरेका ट्रम्पले आफूले कुनै गल्ती नगरेको दावी गरेका छन्। ट्रम्पका सहयोगी वाल्ट नाउटा विरुद्ध पनि मुद्दा दायर गरिएको छ। उनीमाथि एफबीआईबाट कागजातहरू लुकाउन व्हाइट हाउसका एक पूर्व सैन्य भ्यालेटलाई सरुवा गरेको आरोप छ। कुनै पनि पूर्व अमेरिकी राष्ट्रपतिमाथि यस्तो आरोप लगाइएको यो पहिलो पटक हो। 49 पृष्ठको अभियोगमा उनले अमेरिकी आणविक कार्यक्रम, अमेरिका र अन्य देशको रक्षा र हतियार क्षमता, सैन्य आक्रमणका लागि अमेरिका र त्यसका सहयोगीहरूको सम्भावित कमी, कुनै पनि विदेशी आक्रमणको जवाफमा कार्यक्रम गर्ने लगायतका गोप्य जानकारी राखेको उल्लेख छ। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले शुक्रबार विनाशकारी बाढी र वर्षाले पाकिस्तानलाई 30 अर्ब अमेरिकी डलरको नोक्सान गरेको बताएका छन्। एआरवाई न्युजले जनाएअनुसार पाकिस्तानी प्रधानमन्त्रीले आर्थिक विधेयक 2023-24 को स्वीकृति दिन बोलाइएको सङ्घीय मन्त्रीपरिषदका सदस्यहरूलाई सम्बोधन गर्दै सोबारे जानकारी गराएका हुन्। प्रधानमन्त्रीले अर्थतन्त्रमा देखिएको समस्या पुरानै भएको बताउँदै आफू सत्तामा आएपछि चीनले पाकिस्तानलाई आर्थिक समस्या समाधान गर्न मद्दत गरेको पनि उल्लेख गरेका छन्। एआरवाई न्युजका अनुसार चीन, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सले पाकिस्तानलाई सहयोग गरेको र अन्तर्राष्ट्रिय मुद्रा कोषलाई रोकिएको ऋण कार्यक्रमको पुनरुत्थानको आश्वासन दिएको पनि जनाएका छन्। कोषका प्रमुखसँग एक घण्टा लामो टेलिफोन वार्तामा प्रधानमन्त्री शहबाज शरीफले आईएमएफ सँगको नवौं समीक्षा जुलाई महिनामा सम्पन्न हुने कुरा दोहोऱ्याएका छन्। पाकिस्तानको राजनीतिक अवस्थाबारे टिप्पणी गर्दै उनले राजनीतिक अस्थिरता अन्त्य नगरी आर्थिक विकास सम्भव नहुने पनि बताएका छन्। पूर्व सरकारको गलत प्रतिबद्धताका कारण आईएमएफले पाकिस्तानलाई विश्वास नगरेको उनको बुझाइ छ। बढ्दो मुद्रास्फीतिले सर्वसाधारणको पीडा थपिएको पनि प्रधानमन्त्रीले स्वीकार गरेका छन्। गठबन्धन सरकारका नीतिहरूका कारण यो आर्थिक समस्या देखिएको भन्दै प्रधानमन्त्री शेहबाज शरीफले आगामी दिनहरूमा स्थितिमा सुधार आउने बताएका छन्। विमान दुर्घटनामा परेका बालबालिका 40 दिनपछि जंगलमा जीवितै फेला परेका छन्। गत महिना अमेजन वर्षा वनमा विमान दुर्घटना हुँदा बेपत्ता भएका 4 जना बालबालिका शुक्रबार जीवितै फेला परेका छन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले शुक्रबार साँझ जंगल क्यामोफ्लाजमा अल्पकालीन उद्धारकर्ताहरूले उपचार गरिरहेका 4 दाजुभाइको फोटो साथ ट्विट गरे। उनका अनुसार 13, 9, 4 र 1 वर्षका बालबालिका 40 दिनसम्म जंगलमा बाँचेका थिए। उनीहरूको आमा र अन्य 2 जनाको भने दुर्घटनामा मृत्यु भएको छ। धनुषामा प्रहरी हिरासत कक्षको वाल भत्काएर भागेका फरार व्यक्ति पक्राउ परेका छन्। शनिबार बिहान 10:30 बजे भारतबाट सीतामढ आउँदै गरेका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। छिरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 25 वर्षीय रोशन यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनीसहित 6 जना गत माघ 16 गते बिहान 3:30 बजे इलाका प्रहरी कार्यालय महेन्द्रनगर धनुषाको हिरासत कक्षको वाल भत्काएर भागेका थिए। उनीहरूमध्ये 5 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। सार्वजनिक शान्ति विरुद्धको अपराध मुद्दाका आरोपित यादवलाई पनि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीमाथि पनि थप अनुसन्धान अघि बढाएको छ। अत्यधिक गर्मीका कारण बाँकेमा सर्पदंशका बिरामी बढ्न थालेका छन्। गर्मी बढेसँगै यहाँ भेरी अस्पताल, राजास्थित सर्पदंश उपचार केन्द्र र शमशेरगञ्ज स्थित सर्पदंश उपचार केन्द्रमा पछिल्लो समय सर्पदंशको उपचारका लागि आउने बिरामी बढ्न थालेका हुन्। दैलेखका माधव आचार्यलाई कोहलपुरमा वैशाख 31 गते करेट नाम गरेको सर्पले टोकेपछि उनले नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार गराए। रोजगारीका लागि भारत जानका लागि यहाँ आएका 37 वर्षीय आचार्यलाई आफन्तको घरमा राति भुइँमा सुतिरहेको अवस्थामा सर्पले टोकेको थियो। अस्पतालमा 14 दिन आइसियु र 2 दिन वार्डमा बसेर उनले उपचार गराएको उनका बुवा हेमलाल आचार्यले बताए। अत्यधिक गर्मीका कारण सर्पदंशका बिरामी अस्पताल आउने क्रम बढ्दै गएको भेरी अस्पतालका वरिष्ठ एनेस्थेसियोलोजिस्ट डाक्टर कृष्ण प्रसाद आचार्यले बताए। उनका अनुसार वैशाखको अन्तिमदेखि सर्पदंशका बिरामी अस्पताल आउन थालेका हुन्। एक महिनाको अवधिमा 3 जना गम्भीर प्रकृतिका सर्पदंशका बिरामीलाई उपचार गरी डिस्चार्ज गरिएको डाक्टर आचार्यले बताए। उनका अनुसार गर्मी बढ्दै गर्दा विशेष गरी करेट र कोब्राले टोकेर विष लागेका बिरामी उपचारका लागि अस्पताल आउने गरेका छन्। दुबई विमानस्थलमा अवतरणका क्रममा दायाँ इन्जिनमा चरा ठोकिएको विमान शनिबार बिहान निर्धारित समयभन्दा 7 घण्टा ढिलो हुँदा दिल्ली जाने 154 यात्रु काठमाडौँ विमानस्थलमा अलपत्र परेका छन्। काठमाडौँबाट 8 बजे उड्नुपर्ने RA 205 उडान नम्बर भएको निगमको न्यारोबडी विमान अल्फा किलो एक्सरे जहाजमा शुक्रबार राति दुबई विमानस्थलमा अवतरणका क्रममा चरा ठोकिएको थियो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार उक्त विमान दुबईबाट शनिबार निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो बिहान 11 बजेतिर काठमाडौँ अवतरण भएको थियो। अवतरणका क्रममा निगमका प्राविधिकले जाँच गर्दा नेपाली नाम लुम्बिनी भएको त्यो न्यारोबडी विमानमा चराका पखेटा देखिएका थिए। स्वर्गीय प्रेमध्वज प्रधानको 87औं जन्मजयन्तीका अवसरमा गोल्डेन भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानद्वारा 3 स्रष्टा सम्मानित हुनुभएको छ। सम्मानित हुनेमा गीतकार किरण खरेल, वरिष्ठ सितारवादक उस्ताद तारावीर सिंह तुलाधर र गायिका मिलन नेवार रहेका छन्। ललितपुरमा आज आयोजित कार्यक्रममा कवि तथा लोक संस्कृतिविद तुलसी दिवसले गीत तथा सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत वरिष्ठ कलाकार खरेललाई रु 1 लाख सहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान प्रदान गरे। यस्तै वरिष्ठ सितारवादक तुलाधरलाई रु 75,000 सहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय वाद्यवादन सङ्गीत सम्मान गरे। यसैगरी गायिका नेवारलाई रु 50,000 सहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय युवा सङ्गीत पुरस्कारबाट सम्मानित गरिएको छ। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।